राष्ट्रिय कविता महोत्सव २०८१मा सर्वोत्कृष्ट भई पुरस्कृत भएका 10 जना कविका 10 वटै कविताहरू सुन्नुहोस्।
मैले पढ्ने कविताको नाम हो अचेल कहाँ हराइरहेका छन् बच्चाहरू। कविताको नाम अचेल कहाँ हराइरहेछन् बच्चाहरू। यसरी बच्चाहरू नहराउनु पर्ने हो, तर कहाँ हराइरहेका छन् बच्चाहरू? यसरी बच्चाहरू नहराउनु पर्ने हो, तर कहाँ हराइरहेका छन् बच्चाहरू? बच्चाहरू त कर्कलाको पातको छाता ओढेर विद्यालय गइरहेका, कागजको डुङ्गा बनाएर कुलेसोमा कुदाइरहेका, कागजकै रकेटमा संसार सैर गरिरहेका, हिलो बाटोमा माटोमा चिप्लेटी खेल्दै रमाइरहेका, ढुङ्गाको भव्य महल बालुवाको दरबार बनाइरहेका, खोलाको गीत सुन्दै नाचिरहेका, आकाशको जुन हेर्दै डुली डुबिरहेका, ताराहरूसँगको वार्तालापमा मस्त भइरहेका, झरना र चराहरूको गीत सुनेर ध्यानस्थ बसिरहेका, गट्टा लुकिडुङ रुमाल लुकाई ढ्याप्पा चङ्गा र लट्टाइमा हराइरहेका हुनुपर्ने बच्चाहरू अचेल कता हराइरहेका छन्? रङहरूले नरङ्गिएका बच्चाहरू, विचारहरूमा पौडन जानी नसकेका बच्चाहरू, आफ्नै अनुहारको प्रतिबिम्ब थाहा नपाएका, अरूको अनुहार ठ्याक्कै नचिन्ने बच्चाहरू, दिदीको हात समाएर विद्यालय जानुपर्ने, फर्केपछि विद्यालयबाट आमा बाबाको गालामा मै खानुपर्ने बच्चाहरू, हजुरआमाको दन्ते कथा काखमा, हजुरबाको घोडचडी काँधमा उक्लिएर संसार जिते झैँ ठान्नुपर्ने बच्चाहरू अचेल कहाँ हराइरहेका छन्? उनीहरू अचेल डेन्जर जोनमा छन्। उनीहरू अचेल डेन्जर जोनमा छन्। उज्यालो अँध्यारो जस्तो, अँध्यारो उज्यालो जस्तो गरी बच्चाहरू हराइरहेका छन्। कुनै मोड घुम्तीहरूमा छेलिए झैँ भएर बच्चाहरू हराइरहेका छन्। बलेसीमा उड्दै र फुट्दै गएका फोकाहरू जस्तै भएर बच्चाहरू हराइरहेका छन्। लामखुट्टे तारा आकाशमा हराए जस्तै गरी बच्चाहरू हराइरहेका छन्। ग्याजेटमा टाइमर राखेर स्क्रिन अन गरे जसरी बच्चाहरू हराइरहेका छन्। कहाँ कहाँ कता कता, कहाँ कहाँ कता कता नहराएको जस्तो गरी बच्चाहरू हराइरहेका छन्। यसरी सुस्तरी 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 मौनता बोकी घरबाट बच्चाहरू हराए जस्तै एक दिन चुपचाप चुपचाप चुपचापमै देशबाट देश हराउनेछ। भन्नुहोस्, देश खोज्ने जिम्मा कसले लिन्छ? धन्यवाद।
मैले वाचन गर्ने कविताको शीर्षक बिर्सी जानेहरू। फर्किन्छु भन्नेहरू फर्किएनन् कहिल्यै जिन्दगीको दोबाटोहरूमा पर्खी बस्नेहरूका लागि। बाचा र बन्धन तोडेर जानेहरूको सम्झनाहरू पनि सम्झना मात्रै बनेर पर्खेर बसेका होलान् पर्खिनेहरू। बिर्सी जानेहरूले प्रेम गर्छन् कि गर्दैनन्, बिर्सी जानेहरूले सम्झिन्छन् कि सम्झिँदैनन्, थुप्रै गुनासोको चाङहरू मात्रै बोकेर हिँड्नेहरूले जिन्दगीसँग सम्झन्छन् कि सम्झिँदैनन् भूतपूर्व प्रेमी प्रेमिकाहरूलाई। छुटी जानेहरू जति बेला सम्बन्धको बाँधहरूले काँचुली नफेर्दै साइनोका आधारशिलाहरू कति बेला भत्किएर गए होलान् ती भदौरे फेलहरूसँगै। हराउन रहरको पखेटा फिजाएर यो ब्रह्माण्डमा कति उडिरहनु स्वतन्त्रताको खातिर, बरु बाँधी राख न कहिले काहीँ त तिम्रो प्रेमको डोरीले।
शरीरको भोकाहरूले त खै कति बेला सिद्धाइदिन्छन् अस्मिताका सुगन्धहरू। मनको गहिरै नापेर बस्नेहरूले कति माइल नापे होला प्रेमको बाटोहरू। पर्खी बस्नेहरूले भरोसाहरू तोड्दैनन् जसरी हिम्मतको पहाड बोकेर प्रेमको जराफाटसँग उक्लिरहनु दुःखको अप्ठ्यारो बाटोमा र उसै गरी तर्नु आत्मा सन्तुष्टिका खुड्किलाहरू भावनाका भङ्गालोहरूसँग गाह्रो हुँदो रहेछ यथार्थमा पौडिनु। रहरको बाटोहरू पछ्याउँदै पछ्याउँदै, रहरको बाटोहरू पछ्याउँदै पछ्याउँदै स्वयं हुन नसकेर के के भए होलान् हिँडिजाने ती घाम र जुनहरू। स्वाभिमानको लडाइँ लड्दै लड्दै बाचा कसम खानेहरूको आफ्नै कथा थिए होलान् छोडी जाने बाध्यताहरू। त्यही बाध्यताको डोरीले डोर्याएपछि आयुको जिजीविषालाई कसले पो रोक्न सक्छ र मानव सभ्यताको सृष्टिमा? जीवनको आयु नाप्दै नाप्दै हिँड्नेहरू कहाँ पुगे होलान्, साँच्चीकै जीवन नापे कि नापेनन्? भेट्नु खोज्नेहरू साँच्चीकै भेटिए कि भेटिएनन्, छुट्टिनेहरू र बिर्सी जानेहरू। आँसुका बाछिटाहरू उछिटिएर परेलीका अधरहरूमा कसरी तौरिए होलान् र बगरमा बगेका पानीहरू जसरी बगे कि बगेनन् होला सम्झनाको सन्दुक बोकेर सुदूर हिँड्ने यात्रीहरू, जीवनको अन्तिम आयुसम्म अन्तिम भेटको बाटो पर्खिनेहरू साँच्चीकै भेटिए होलान्। माकुराको जालो जस्तै यादहरूले सतायो भन्नेहरूलाई साँच्चीकै सतायो कि सताएन ती छोडी जानेहरूको यादले? आफू आफू जे हो त्यही भइरहन पो गाह्रो रहेछ। आफू आफू जे हो त्यही भइरहन पो गाह्रो रहेछ। पीरहरूको भारी बिसाउँदै बिसाउँदै तमोरको गढतिर हिँडे होलान् खियौना र मुजुङ्नाहरू कुनै बेला। अक्करे पहाडको दुःख बोकेर बसे होलान् रहर र बाध्यताको क्यानभासभित्र र बगे होलान् तमोर जस्तै निरन्तर निरन्तर कहिल्यै नफर्किने गरी बिर्सी जानेहरू। धन्यवाद।
मेरो कविताको शीर्षक रहेको छ बग्नु एक नियति। कहिल्यै सोचिएन एक दिन आफ्नै रगत निचोरेर भर्नुपर्नेछ राहदानीमा अक्षरहरू र आँसुले भरिएका घडाहरूले अचाउनु पर्नेछ शिर। कहिल्यै सोचिएन पुर्खाको विरासतलाई थन्काएर एक कुनामा लाग्नु पर्नेछ विमानस्थलमा पंक्ति, हल्लाउनु पर्नेछ देशको झन्डा झैँ फरफर बिदाईको हात र बग्नु पर्नेछ सबथोक छोडेर देशकै सिमाना। कसलाई थाहा छ विमानस्थलको ढोकैको फोहोरामा बग्ने पानी हो कि भन्ज्याङको आँसु? त्यतै कतैबाट आएको सुसेली खुसी हो कि सल्लाघारीको विरह? किन ओइलाएका छन् त्यही छेउका गाउँ जस्ता फुलहरू? धावन मार्गमै किन छोपिएको छ कंक्रिटले टीका जस्तो सुकोमल माटो? जाने प्रत्येक अनुहारमा टाँसिएको छ खडेरी, पुर्याउने एक एक मुहारमा बसेको छ उदासी। सुन्दा एउटा देशद्रोही कुरूप आवाज सुनिन सक्ला, तर कसले भन्न सक्छ बुद्धको पवित्र मन्त्र जप्नेले मनैबाट जपेको छ। सगरमाथाको सङ्लो उचाइ देखाउनेले हृदयबाटै महसुस गरेको छ। 6 महिनाको फुलजस्तो सन्तान छोडेर त्यही सन्तानको भविष्य किन्न स्तन दुखाउँदै हिँडेकी आमाको मनमा फुल उम्रन्छ कि काँडा? महाशय, रोप्नेहरूले बाटोमा फुल रोपे या काँडा? जवाफमा तिनै आमाको रक्तामे पाइतालाहरू छन् र छन् पाइतालाबाटै बगेको रगतको नदीहरू। नदीमा नदी मात्र बग्दैन, बग्न सक्छ हिमालको कञ्चन आँटो, बग्न सक्छ पहाडको नागबेली बाटो, बग्न सक्छ तराईको मलिलो माटो। के देश भन्नु यही आटो, बाटो र माटो होइन र? पहाडको शिरमा बसेकाहरूले रोक यो पहिरो श्रृङ्खला। जसरी मुटु निचोरेर विमानस्थलमा उभिएको छु म, कुनै दिन बग्ने यो पंक्तिमा देश नभेटियोस्। धन्यवाद, नमस्कार।
पसनक बास अर्थात् पसिनाको सुगन्ध। सैयर गुलाबी तन्ना बिछाके क्रान्तिक हरियर चदरी ओढके ओ सतरंग सपनाक सिरहन धैके मै अब्बे सनत से निदाइल बटु। काकर की अब्बे मुस्कैटी बा पसनक बूंद बूंद सींच के चमेली फुला ओ अंगना भर बास फैलैटी बटा बेलक फुला। मै सगर्व यी माटी ओ यी प्रकृति हे साखी धैके कह सकम, आप मै हे कौनो दिन फेन लाज के पहुरा नहीं पठाई। काकर की जब पसना चिरार फाटल बंजर माटी बाँझ कोर के उर्वर बनाए वो वैरा मिला के फरी फूली पसनक सोनस दाना, ठीक तब्बे अपने ही लजाई लाज ओ घूम के जाई मोर घर ढूंढी पर से। स्वाभिमान के हथियार में कब्बो फेन कीट नहीं लागी, बेन से काम करत करत बनी सत्तैल ओ घट्टैल। जब मोर पसना समय बर्दा नाप के अभाव जोत जाई ओ किलकोर के तनाव के झलकुस फका जाई, तब कोई के एक ठो मैगर सिर्जना लौटी दलबाडा रसक, ठीक तब्बे भरोसक अविचलित पर्वतवा ढेङ हुइटी रही फूली कछार भर बैस के फूला ओ फैलाए जहोर तहोर पैसनक पास। पियासक मारे तरपटी बा मरुभूमि हस बगरवा, उकर ऊपर खेलती बा खरघाम, उही हे टिहोइटी रहल बटा आंधी ओ बयाल, वो ओकरे पंजरे से सदा नैटी बा चुपचाप चुपचाप लदिया फेन। मै सोचतु कसिक सिठ मार के बैठल हुई लदिया ओई बगरवा। मैं अब्बे समझतु पसना के एक बूंदा न्यौटा पठा के बलैना बा एक साँझ बगरो घर लदिए है। जब वजरिया उठीटे लगा के सीत के मोटिक आसक सपना बिया, जब वजरिया उठीटे लगा के सीत के मोटी असक सपनक बिया, मै हे फेन फुलैना मन बा पसनक फुला ओ फुलक मुस्कान, ओ सक्कुन बटना मन बा पसनक बास ओ पसनक बास। धन्यवाद।
मेरो कविताको शीर्षक छ माटोको उडान। अनेकौं रूप छन् माटो इच्छाधारी भइकन, विभिन्न रूप यो धार्छ निराकार निरञ्जन। तिमी माटो म त्यस्तै हो, ऊ पनि मट्टी पुञ्ज हो, यो संसार बुझे यसै एक मट्टी निकुञ्ज हो। त्यसैले म कतै जान्न, आफ्नै माटो सजाउला, आफै माटो अरू माटो खोज्न कहाँ म जाउँला। माटोको बागमा आफ्नै माटोको फुल फुल्नु छ, यसैमा माहुरी बन्दै माटै माटोमा डुल्नु छ। म भन्थे फुल्छु माटोमा, माटो मेरो चिनारी हो, माटो आधारमा जसको हुन त्यो नै भिखारी हो। तर आज खडेरीले मेरो आँत सुकाएर, साँडे जात्रा उसैमाथि सिंहखुर भिजाएर, मुसा र धमिरा लागि खोक्रो पारिदिएछ है, हावाहुरी जहाँ चल्छ धुलो उड्छ अवश्य नै। या बाढी पहिरो ठुलो भूक्षय नै भएपछि, नकापी बस्न पो सक्छ भूकम्प नै गएपछि। वायुपङ्खी बनी माटो उडी गयो कतै पर, हावासँगै उडी जान्छ हावाको साध हुन्छ र। खाडीमा सपना रोप्छु पालुवाको घरै घर, बनाई सुखले बस्छु हुनै छैन कुनै पिर। भन्ने त्यो सपना माटो देखिरहन्थ्यो निरन्तर, माटोको भोलिको भाग्य जान्ने सुन्ने कतै छ र। चराको वेगमा जाने माटो फर्क्यो अकिञ्चन, बन्द बाकसको यात्रा के हो मुक्ति कि बन्धन। एक मुठी यता माटो अर्को मुठी कता कता, माटो वियोगको खाका छ कुर्ने रे बलापता। माटोलाई कुदिदेऊ माटोसँगै यतैतिर, हावा पानी मलाई पाओस् माटो फलोस् निरन्तर। अन्त्यमा भुइँ छोडी नजाओस् है माटो उडी कतै पर, हावा पानी मलाई पाओस् माटो फलोस् निरन्तर यतैतिर। धन्यवाद।
मासनसिउ छकालने मी सहिले घाम युनी, मी सहिले घाम युनी रिले ओखम सुगुर्रे होस्याउकाई भैखाने छकालने चुमो चुमो सेसिडी बाडेले गामी मनी सभ्यता यो तरल रासिदी ओबाक चुमो चुमो थोरैसी नाजेर रन्ने रोर डौल डौल्स थोरैसी नाजेर सिने घुमे युनी सिलुक सनी होला मिर बजु बडाहार यानी हलाक जैने चोलाता रोर कुलामिर यामी बराङे सिर्जैसिउ मासिने रोर होगाई थोरैसी नाजेर पित्तरै भारत त राडिया खाने यो आशीर्वाद खेर च्याम्सिरे आउ वैपाए अक्खरे हिमल नारा चिबैज रन्ने रोर डौल डौल्स थोरैसी नाजेर बजुरै या कुसिने मुसी सिन्दे गमल सर्दिया खाने हो चोला सिलुक र आमैरै गोम भैला गोसो झिम यालिरिक यालिरिक यामा सन्देश खेल्ने बाउ या पाल्टा पितुको मोल्नो रन्ने रोर नानारै या चोला स्याउका गी ओ रातै यासेक यासेक तुनु सरकाउन बाउ या रहर यो हुन् होकाइ थोरैसी नाचेर भान्जीरै घुमे सेवाम यादुक या सिंह म्हडे मामारालाई यारी यार खाने यो जाले रुमाले ज्यावरे थोरै सिवान याबाको पार पार कथा दिस माथि सिर ओखर भुट भुट थोरैसी भाकोये नाङखा हसजे नाडे सोडे राधेश जुसिने बैरागी युला बहर माथि सिर छि सिंह होगाई सला दुमाने रव मन्जिल ख्यार यानी दोहोरी माथि सिर कतारी अछतङ्ग होमनी इन्देरी जलाकी जिल थकान चुसी ढापा ढामेरे यानी मामाको उत्तरासिंह साइला परे नथैसिजे छापुजिल ढापा नथैसिजे छापुजिल साइला दाजु होतप्ने ढापा मुरली होगा अझ के यु होनासिने रोडी मनी नाङखाला खोला राधे सहर पुसिनाची आधुनिकता खिन्ने थोरै सिनाजेर रङले खिन्सु पार पार रन्ने हो र हकाई थयो पान्सु पार गार बरु मिछ्यौ त हुजेर पतिले हङ्ग ख्यानेदे लामो लुकाले उन्क्यो हैदा भन्ने ओइलन पैलन र रङ रङक रङक तोसिरी बानी मिर पाङ्क पाङ्क तोसिरी बानी सेर हकाई बुझेर पार नानीलाई गाने आला जाल ताउ ढुङ्ग मुनि गामी स्याउ रन्ने ओइ पाए आउ अक्खरे ओइले पोकिनी रङ्गे आला पार पार जेम्ले गाले गा हकाई चङ चङ नाता जे होपैना होपैना कतैला नासा त च्यो बाउसै देशा ए झम्क्रे बाजु बाकीले सिमे हुनेला चार दिशा दै देउता कुल कोलामी असान मसान स्योरे गरे पार भाकिले वीर भइदाउताके होकै गैदाउताके साता उकासिदे ङा सातो कि ङा आउ ङाउलो छकार मेलै सोचैने घाम तौङादु। स्याप्बा।
मेरो कविताको शीर्षक छ अर्दु युङप्योक। यसको नेपाली अनुवाद चाहिँ घुरेनको माटो भन्ने हुन्छ। धाम ङक्याइने आइसिपे, धाम ङक्याइने आइसिपे उचे क्वाइ तेर हेङ च्याप्पे मस्सिसा उङ योङ धाम खैबी, उङ योङ धाम खैबी वाक्देल योङता थेलो थेलो मोलो उमेमसङ हेङ उमेमसङ तेर हेङ गो छुकता तोको पेहेङ न्याइदेङ फर्की थेम्बी धाम सेन देतुना। ल्याङथिन बेलाबी, ल्याङथिन बेलाबी यहाँ था फेरि हुलु कोलो मियु जोने अजम्बरी पुङ्ने कोलो भमदेलबी स्याम खाने उदु कोलो काल्युने थुन्याम कोलो तुरेङ आयो समुने मन मन अर्दु भोयुम करेला कोलो पिङु चेमसिने मेल मुसा म्याम्पो बुलुङ मयुका ल्यास्ता, म्याम्पो बुलुङ मयुका ल्यास्ता तक पिरिस चिली लम्पो साइट तुङसा रुचुलुम्बी हेस्पे सेलो हेस्सा हेस्सा ग्वाप्ता कुलाङसु मार्पेपो तप्तरु तप्तो तप्तो लामजुर धम मन ममत्याप्पो देउराली मन माली धम तक ओसङ ए हेम्तो वेङता वाक्तेल वेङता वाक्तेल देल कम्बी सिस्नामका तुङ प्रोक्पे उङ, देल कम्बी सिस्नामका तुङ प्रोक्पे उङ सेमाङ केमो साङकु एङा सेखपे छुकता, साङकु एङा गो सेखपे छुकता दबु मुकबी ल्याङथन तसुम समय पो फेरबी किकता बाध्यता पो छोरसे छुकता, समय पो फेरबी किकतना बाध्यता पो छोरसे छुकता धाम हेपे नुपे उङ, धाम हेपे नुपे उङ लेनम तेर सात रहेछ दलाङ धोङलन्ते, दलाङ धोङलन्ते न कट कट कुते चोलिने एरो लेसी सेमेरो ले त्यानुम पछि वेते वेते देल उस्ता, वेते वेते देल उस्ता तप्तरु तमछुपो तप्तरु तप्तो तप्तो तमछुपो तप्तरु तप्तो तप्तो मतम्मु ए उसु तनु कुर्देतना, मतम्मु उसु तनु कुर्देतना चा ए मछेस वनु छेइपे ए मजेस वनु हुलु दमदम मुक्देपे अमेम चुन्यु कन चिहेङ बुबु पस्ते रहेछ, कन चिहेङ बुबु पस्ते रहेछ। मोलो इहुङ देस्ता हुलु ए मन पखपे अमेम ए भान दिन त्यसी लास्का नेगिची कम्मोसिची खखवे ए इहुङ देस्ता, इहुङ देस्ता ताक्चु थेर देखेङ ए इहुङ देस्ता अर्दु ए मरी फर्सेते अर्दु युम्प्यो अम कोलङा ख्रमलुक बिहोङ पेस्ता लो, अम कोलङा ख्रमलुक बिहोङ पेस्ता लो। धन्यवाद।
म रुमाली कुलुङ। मेरो कविताको शीर्षक छ आमाको अनुहार। जब खस्यो यो आँखाको नुनिलो तहमा एउटा सग्लो उज्यालो जुन, त्यही दिनदेखि हो मैले प्रष्ट चिनेको आमाको अनुहार। जब खस्यो यो आँखाको नुनिलो तहमा एउटा सग्लो उज्यालो जुन, त्यही दिनदेखि हो मैले प्रष्ट चिनेको आमाको अनुहार। यो त्यही अनुहार हो मेरी आमाको अनुहार, यो त्यही अनुहार हो मेरी आमाको अनुहार, जहाँबाट मैले अलिकति घामको उज्यालो चोरेँ र आँखामा भरेँ। यही अनुहार हो मेरी आमाको अनुहार, यही अनुहार हो मेरी आमाको अनुहार, जसको प्रेरणाले जीवनमा पहिलोचोटि मुस्कुराउन सिकेँ, हाँस्न सिकेँ र रुन सिकेँ। यही अनुहार हो, यही अनुहार हो मेरी आमाको अनुहार, जसले मलाई आँसु चिनायो, मुस्कान चिनायो र चिनायो जीवनको घामलाई। यो अनुहार, यो अनुहार मेरी आमाको अनुहार, जो हिमाल झैँ उच्च छ, जो पहाड झैँ दृढ छ र छ तराई झैँ फाटिलो र छ माटो झैँ दर्दिलो सुवासिलो। वास्तवमा माटो भन्नु नै त देश रहेछ र देश भन्नु नै आमाको अनुहार। अझै याद छ, अझै याद छ, पछिसम्म मेरी आमासित भित्रिँदै भन्नुहुन्थ्यो पापा, यो कोप्चे भिरमा घाम कहिल्यै नलाग्ने रहेछ। सायद अपेक्षा हुन्थ्यो भर्जिन प्रेमको, या त त्यो थियो एउटा नमिठो थप मेरी आमाको सौन्दर्य अनायासै गायब हुनुको पीडानुभूति, जो मेरी आमाले मलाई उहिल्यै हस्तान्तरण गरिसकेकी थिइन्। उपहारस्वरूप जीवनका रङहरू जब खस्यो समयको निलाम्य दहमा छेकिँदै गरेको उमेरको ढुङ्गा र तरङ्गियो एउटा सग्लो ज्यालो जुन सतहमा किरिङमिरिङ मुजाहरू। यतिखेर जीवनको सुदूर रेगिस्तानबाट म सम्झिरहेछु मेरी आमाको मुजै मुजा अनुहार। म सम्झिरहेछु मेरी आमाको मुजै मुजा अनुहार। हस् त, धन्यवाद।
कविता बगरला दुङाल। सेमला दुङाल सोब्ला आखम्मा हेन्देम, सेमला दुङाल सोब्ला आखम्मा हेन्देम अझेन लसी ङालान ङोरी छ्वाबा जिम्मीगदेसे। एसे ङा मेर्बा धुइरी छेक च्यासी ङाला तिङ न्हे फेरि साबेल चलब लबान मुला। फाइला मिराङबा डोजरगदे ङालान गोफिरी हुइकब लबा मुला। ङा चु म्राङमान लोङ्बा खबा इन्जिनगदेदेन छ्याम खजिबा संयन्त्रग्यामसे खी फाबारी खम्ला भिसी युद्धला तयारी लबाइ घेन मुला। एला ङाच्छा तिलैनोन लआखम्बा म्हि ह्रङ् मेर्बाला नाटक लबाइ घेन मुला। लोम तिनी एला अभाव तबा धुइरी एला आवश्यकताला फो ख्रेन्बा म्रेन्ना लबारी ङाइ ङाला कु फैलब लबा मुला। चुरी एसे ह्राङलान तोसोसे ख्वाबाइ घेन मुला। लु ह्राङ आफैसेन सुङ्गो य्होङ, ङाइ खजिबा धुइधोना चु दुङाल छुम्सी चितोःला। चुला बदलारी न्हङगर ङाला कुतिङरी तबा पोर फिमाङगदे फान्ना लबारी, क्युइबा ङाला राई नखुदा मलमपट्टि लबारी, बदनाम तबा चु सेमदा बङ पिन्बारी एसे सोसी छार्ना लबा दिम बङ्गलागदे बोबारी खला ङा तला? ओम एसे तला चा खेन भिजी भिसम आछै ङेसी ङेसी चु सुसेर नाला। याकाङ बेगो, बेगो ङाला ल्हुइ। प्लिउ प्राक प्राक छाजिबा चु पोर फिमाङगदे योला ङाला अस्तित्व। आहिन्सम युङबा, बालुवा, गिटी भिसी आछेन्गो ङाला ग्रुङफो। ङा बगर हिन्ना, ङाला दुङाल ङादा चा खेन था मुला। थुजेछे, धन्यवाद।